यो ब्याक स्टेज हो र यहाँ हामी उहाँहरूसँग भेट गर्छौँ, उहाँहरूसँग रमाइलो कुरा गर्छौँ। कास्ट यो के छ हाम्रो यो मलाई यो काठमाडौँ बडी बिल्डिङ एसोसिएसनको फेडरेसनको अध्यक्ष सुरेश सुवेदी दाई हुनुहुन्छ।
काठमाडौँ बडी बिल्डिङ म अध्यक्ष।
नेपाली बडी बिल्डिङ कम्युनिटीलाई, फिटनेस कम्युनिटीलाई, स्पोर्ट्स कम्युनिटीलाई सधैँ नजिकबाट माया गर्नुहुन्छ र ठुलै घोषणा गर्न लाग्नु भएको छ दाईले। दाई, मिस्टर काठमाडौँ अब कहिले हुन्छ? 6
हामी 2083 साल भाद्रमा, अब 1.5 वर्ष बाँकी छ।
भाद्रमा।
अहिले नै तपाईँको पहिला पनि मैले 1.5 वर्ष अगाडि नै अनाउन्स गरेको थिएँ तपाईँकै च्यानल मार्फत, हाम्रो एसियन गेममा 1.5 वर्ष बाँकी छ तयारी हुनु भनेर। अहिले पनि फेरि अफिसियल अनाउन्समेन्ट गरेँ, भाद्रको लास्ट शुक्रबार शनिबार, अब 1-2 दिन अलिकति तलमाथि होला, त्यसमा केही छैन, तर भाद्रमा नै हुन्छ नै 2083 सालको।
Very good news for you all athletes. Be ready for the 6 Mister Kathmandu. Thank you दाई, यति फास्ट एनाउन्समेन्ट भएको छ। अनि तपाईँ एथलिटलाई दाई जाँदा जाँदा एउटा क्वेसन सोध्छु है।
प्लिज।
17औँ धर्मश्रीको लाइन अफ एथलिट त हेर्नुभयो, हामी नेसन वाइड नै गर्छौँ काठमाडौँ मिस्टर काठमाडौँ पनि।
हजुर हजुर, नेसन वाइडै गर्छ।
कस्तो छ एक्सपेक्टेसन एथलिटको, योभन्दा खतरा गर्ने कि के छ?
अब धर्मश्रीभन्दा खतरा गर्छौँ भनेर चाहिँ भन्दैनौँ र भन्न पनि चाहँदैनौँ, उहाँहरूलाई पछ्याउँछौँ। किनभने हामी यो काठमाडौँमा लागेदेखि हामीले धर्मश्रीलाई अथवा मिस्टर हिमालयलाई अथवा योभन्दा अगाडि भएका बडी बिल्डिङका गेमहरूलाई पछ्याएर अगाडि बढ्या भएर हामीहरू उहाँहरूभन्दा अगाडि बढ्न चाहँदै चाहँदैनौँ। जहिले पनि अहिले देखिरहनु भएको छ, हामी पुसअप गरिरहेछौँ, पुस गरिरहेछौँ ब्याकबाट, त्यसै गरी उहाँहरूलाई अगाडि हामी पछि पछि दौडिरहन्छौँ। र एथलिटको मामलामा चाहिँ हामीले लास्ट टाइम 208जना हुनुहुन्थ्यो भने अब आउने यो 6th mister काठमाडौँमा चाहिँ नि लगभग 300जना उतार्ने भन्ने टार्गेट छ।
Oh my God, oh my God, you dear athletes, this is very good news for you all fitness community athletes like. Thank you, Suresh Dai.
Thank you, thank you.
Thank you, thank you, Prakashji.